हेलो साथीहरू, फेरि पनि नमस्कार है, फेरि पनि नमस्कार। फेरि पनि त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टको कोर्स डिजाइन सम्बन्धी सेकेन्ड कन्टेन्टमा, सेकेन्ड भिडियोमा र सेकेन्ड क्लासमा म तपाईँसँग आइपुगेको छु। फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गत रहेको करिकुलम डिजाइनको यहाँ म क्रिटिकल एनालाइसिस लिएर आइपुगेको छु है। क्रिटिकल एनालाइसिस लिएर आएको छु है। बेस्ड अन है एकाडेमिक स्ट्यान्डर्ड, प्र्याक्टिकल रिलिभेन्स र मोडर्न ट्रेन्ड अनुसार मैले यहाँ त्रिभुवन युनिभर्सिटीको करिकुलमलाई एनालाइसिस गरेको छु। यसको सोर्ट एनालाइसिस गरेको छु। स्ट्रेन्थ, विकनेस र अपर्च्युनिटी लाई यसमा बाँडेर, तिन भागमा बाँडेर मैले यहाँ ल्याएको छु। सबभन्दा पहिला चाहिँ यसका सबल पक्षहरू स्ट्रेन्थमा जाउँ। स्ट्रेन्थहरू के के छ है। सबभन्दा पहिला चाहिँ स्ट्रेन्थमा कम्प्रिहेन्सिभ फिलोसोफिकल फाउन्डेसन के, जस्तै जुन जति पनि फिलोसोफिकल फाउन्डेसनहरू छन् ती फिलोसोफिकल फाउन्डेसनमा आधारित छ क्या है। त्रिभुवन युनिभर्सिटीको यो म्यानेजमेन्टको करिकुलम चाहिँ यसले चाहिँ फिलोसोफिकल फाउन्डेसनलाई आधार मानेर गरेको छ। जस्तै humanistic philosophy, pragmatism philosophy, constructivism philosophy, ethical philosophy, system philosophy, यी सबै फिलोसफीलाई इन्कर्पोरेट गर्ने काम गरेको छ है टियुले है। यो मल्टिपल लर्निङ फिलोसफीहरूलाई है, जस्तै यो कोर्स डिजाइनबाट है कुनै पनि ग्रेजुएटले ह्युमेनिटिस्ट, त्यसपछि प्र्याग्मेटिजम, कन्स्ट्रक्टिभिजम, इथिकल र सिस्टम है का कुराहरू उनले चाहिँ ज्ञान गर्न सक्छ। त्यो सम्बन्धी नलेज, त्यसको सम्बन्धी स्किल्सहरू, त्यो सम्बन्धी एटिच्युड र भ्यालुजहरू उसले ज्ञान गर्छ भन्ने कुरा रहेको छ। यो राम्रो पक्ष रहेको छ। त्यसै गरेर सेकेन्ड नम्बरमा चाहिँ यसले चाहिँ यसको चाहिँ स्ट्रेन्थ अन्तर्गत दोस्रो कुरामा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ है फिलोसफिकल अन्तर्गत होलिस्टिक डेभलपमेन्टलाई है यसले फोकस गरेको छ, इन्करेज गरेको छ है। टियुको सिलेबसले है, टियुको कोर्सले, म्यानेजमेन्टको कोर्सले होलिस्टिक डेभलपमेन्टलाई है, यस्तै इथिकल रिजोनिङका कुराहरू, लिडरसिपका कुराहरू है र क्रिटिकल थिङ्किङका कुराहरूलाई यसले के गरेको छ, फोकस गर्ने काम गरेको छ। त्यसै गरेर सपोर्ट the interdisciplinary knowledge है। इन्टरडिसिप्लिनरी भनेको एउटा डिसिप्लिन, एउटा सब्जेक्ट र अर्को सब्जेक्ट बिचको सम्बन्धलाई कसरी है इन्टरडिसिप्लिनरी गराउने, कसरी इन्टरेक्सन गराउने, कसरी इन्टरकनेक्ट गराउने भन्ने कुरालाई सपोर्ट गर्छ। त्यसै गरेर integration across the economics, त्यसै गरेर फाइनान्स है, त्यसै गरेर मार्केटिङ, त्यसै गरेर ह्युमन रिसोर्स र त्यसै गरेर इन्फर्मेसन टेक्नोलोजीसँग यसले है इन्टिग्रेसन गर्ने काम गरेको छ यो है स्ट्रेन्थ नम्बर 1मा। त्यसै गरेर टियुको कोर्स चाहिँ के अर्को स्ट्रेन्थ के छ भन्दाखेरि आउटकम ओरिएन्टेड छ क्या है। स्टुडेन्टले को एचिभमेन्टमा यसले के गर्छ भन्दाखेरि चाहिँ फोकस गरेको छ यसले है। टियुकोले चाहिँ स्टुडेन्टको एचिभमेन्टमा है अथवा आउटकममा पनि, रिजल्टमा पनि यो ओरिएन्टेड छ। इम्फेसिस अन नलेज, यसै स्किल, एटिच्युड, आउटकम्स है, जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्टमा चाहिँ म्यानेजरियल है कम्पिटेन्सी के हुन्छ भन्दाखेरि डेभलप हुन्छ। त्यसै गरी इन्टर्नसिप प्रोग्रामहरू, त्यसपछि प्रोजेक्ट, त्यसपछि रिसर्च ओरिएन्टेड कोर्सहरू पनि यो कोर्समा यो है करिकुलम डिजाइनमा छ, जसले गर्दा चाहिँ है इम्प्लोएबिलिटी र प्र्याक्टिकल है स्किल्सहरू के हुन्छ भन्दाखेरि चाहिँ इम्प्रुभ हुन जान्छ। त्यसै गरेर एमबिएस र एमबिए का स्टुडेन्टहरूले है स्ट्राटेजिक र एनालाइटिकल थिङ्किङहरूको के गर्छ भन्दाखेरि यसले चाहिँ कोर्सहरू छ, त्यसले चाहिँ एनालाइटिक र स्ट्राटेजिक थिङ्किङलाई प्रमोट गर्ने काम गरेको छ। त्यसै गरेर फ्लेक्जिबल र लाइफ लङ लर्निङ छ यो है। यसमा चाहिँ फ्लेक्जिबिलिटी छ, लाइफ लङ लर्निङ पनि रहेको छ। जस्तै डिजिटल मार्केटिङका कुराहरू, बिजनेस एनालाइटिक्सका कुराहरू, ई ब्याङ्किङका कुराहरूलाई चाहिँ स्टुडेन्टलाई लर्न गर्न है यसले चाहिँ है इलेक्टिभको रूपमा दिएको छ। मोडुलर स्ट्रक्चर छ है, मोडुलर स्ट्रक्चर छ, प्र्याक्टिकल कोर्स प्रोभाइड गरेको छ, जसले गर्दा स्टुडेन्टहरूले विभिन्न किसिमको डाइभर्स निड्स है, स्टुडेन्टको डाइभर्स निड्स के हुन गएको छ, फुलफिल हुन गएको छ। अर्को छ कन्सेप्चुअल रिलेभेन्सी भन्छ, कन्टेक्स्चुअल रिलेभेन्सी है, जस्तै केस स्टडिजहरू है, त्यस फिल्ड भिजिटहरू, नेप्लिज बिजनेस एक्जाम्पलले चाहिँ थियोरी र है प्र्याक्टिकललाई है, लोकल प्र्याक्टिकललाई अथवा है रियल लाइफ प्र्याक्टिकललाई जोड्ने काम गरेको छ। जस अन्तर्गत बिबिए, एमबिए है का स्टुडेन्टहरूले है नेपालको है नेप्लिज स्मल र मिडियम साइज इन्डस्ट्री र है कर्पोरेट सेक्टरलाई यसले जोड्ने काम गरेको छ है। त्यसै गरेर विकनेसहरू पनि छन्, यसका च्यालेन्जेसहरू पनि छन् है। के के च्यालेन्जहरू छन्? नेपालको म्यानेजमेन्ट को करिकुलम डिजाइनले अझै पनि केही कुराहरू है गर्न सकेको छैन, केही च्यालेन्जेसहरू छन्, यसका केही विकनेसहरू छन्। सबभन्दा पहिला चाहिँ limited integration of emerging global trend है। ग्लोबलमा जे नयाँ नयाँ ट्रेन्डहरू आइसकेका छन् है, त ती ट्रेन्डहरू, नयाँ ट्रेन्ड्सहरूसँग, नयाँ इमर्जिङ इस्युहरूसँग चाहिँ कोर्सले अथवा करिकुलमले इन्टिग्रेसन गर्न सकेको छैन क्या है। डिजिटल एनालाइटिक्स सब्जेक्टहरू अझै पनि है इन्ट्रोड्युस भएको छैन, अझै पनि ल्याक छ है। इन्ट्रोड्युस भए पनि एआई र बिग डेटा एनालाइटिक्सहरूकोमा के छ भन्दाखेरि समस्या छ। त्यसै गरेर फाइनटेक इन्टिग्रेसन है मा समस्या छ। त्यसै गरी इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार त्यो है हामीसँग है यो ग्लोबल है ट्रेन्डहरू पुग्न सकेको छैन, हामीले गरेको प्र्याक्टिसहरू पुग्न सकेको छैन। ग्लोबल पर्सपेक्टिभ र कम्पेरेटिभ इन्टरनेसनल केस स्टडीहरू चाहिँ के छन् भन्दाखेरि लिमिटेड छन्, कम मात्रामा छन्। जो ग्लोबल पर्सपेक्टिभ्स र है इन्टरनेसनल केस स्टडिजहरू चाहिँ एकदम कम छन् है। Over emphasis on theoretical knowledge in some program के है, त्यो प्र्याक्टिकल नलेज भन्दा पनि थेरिटिकल सैद्धान्तिक नलेजमा बढी फोकस गरेको छ। जस्तै बिबिए र बिबिएसको कोर्समा है चाहिँ थ्योरी बढी छ है, थ्योरी छ, बुक किपिङ बढी छ, र्यादर देन के भन्छ स्ट्राटेजी डिसिजन मेकिङ। यो स्ट्राटेजी डिसिजन मेकिङ भन्दा पनि थ्योरी र बुक किपिङका कुराहरू, हिसाब किताबका कुराहरू बढी छन् है। यो अलिकता कोर्स र फाउन्डेसन कोर्सहरू बढी छ, प्र्याक्टिकल एडभान्स कोर्सहरूको समस्या छ है। प्र्याक्टिकल एक्सपोजरहरू चाहिँ रुरल एरियामा र लेस डेभलपमेन्ट एरियामा चाहिँ अलिकता कम छ क्या है। है विगत त्यो अलिकता रिमोट एरियामा चाहिँ यो कुराहरू चाहिँ के छ भन्दाखेरि कम छ है, एकदम कम छ है। यो कारणले गर्दा है यो पनि समस्या रहेको छ। Assessment and learning outcomes misalignment भन्छ क्या है। एसेसमेन्ट र लर्निङ आउटकम्स बिच के छ भन्दाखेरि तालमेल छैन है, अलाइनमेन्ट छैन है, म्याचिङ हुनुपर्ने त्यो भएको छैन। जस्तै केही कोर्सहरू चाहिँ अझै पनि रुट लर्निङ भौगोलिक शिक्षामा जोड दिएका छन् है, एक्जाम ओरिएन्टेड छन् है, एक्जाम ओरिएन्टेडमा छन् है। रियल वर्ल्ड प्रब्लम्स हरूमा यसले चासो दिएको छैन, वास्तविक समस्यासँग है, वास्तविक बाहिर समाजका समस्यासँग यी आउटकम्सहरू लर्निङहरू गएका छैनन् है। Outcome based on education exist in principle है, not implementation is inconsistence across the faculties भन्छ है।
त्यो एक्जिस्ट मात्रै छ है, तर इम्प्लिमेन्टेसन चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम कम छ है, इन्कन्सिस्टेन्ट छ, इरेगुलर छ है, इम्प्लिमेन्टेसनको पार्ट चाहिँ एकदम कमजोर छ। Faculty development and research integration भन्छ क्या। अब लिमिटेड फ्याकल्टी मेम्बरहरू छ है, त्यसै गरेर इन्डस्ट्री प्र्याक्टिस पनि एकदम कम छ है, कम छ है, जसले गर्दा कोही लर्निङ क्वालिटीलाई के गर्ने गरेको छ, ह्याम्पर गर्ने गरेको छ है। पढाउने शिक्षकहरू है, लिमिटेड फ्याकल्टीहरू छ है, जस अन्तर्गत है त्यो इन्टरनेसनल बिजनेस रिसर्चको लागि एकदम कम लिमिटेड फ्याकल्टीहरू छ, फ्याकल्टी मेम्बरहरू छ है, र इन्डस्ट्री प्र्याक्टिसको पनि एकदम कम छ है, जसले गर्दा चाहिँ लर्निङको क्वालिटीलाई यसले घटाउने काम गरेको छ। Opportunities for integrating research into the teaching है, specially at under graduate level are है अन्डर युटिलाइज भन्छ है। अन्डर ग्रेजुएट लेभलमा चाहिँ के छैन भन्दाखेरि चाहिँ रिसर्च छैन है, रिसर्च अलिकता कम छ है। अब limited soft skill and leadership development है, सफ्ट स्किलहरूको के छ भन्दाखेरि कम छ क्या, हार्ड स्किल बढी छ, सफ्ट स्किल के छ भन्दाखेरि कम छ क्या। Soft skill, leadership, ethical leadership, त्यसपछि म्यानेजरियल कम्युनिकेसन are यसमा चाहिँ सिस्टमेटिकल्ली इम्बेड गरेको छैन सबै प्रोग्राममा। तर एमबिएस र एमबिएमा चाहिँ थोर थोरै है स्ट्राटेजिक स्किल्सहरू छ है, र स्ट्राटेजिक स्किलहरू छ भने बिबिएस र बिबिएको स्टुडेन्टहरूले चाहिँ थोरै थोरै इन्टरपर्सनल स्किलहरू, अलिअलि ह्युमन स्किल्सहरू है अलिअलि ज्ञान गर्नु, ट्रेनिङबाट ज्ञान गर्न सक्छन्। अब अपर्च्युनिटी फर इम्प्रुभमेन्ट है, इम्प्रुभमेन्टको लागि अपर्च्युनिटीहरू पनि छ। अब के के गर्न सकिन्छ भन्दाखेरि चाहिँ मोडर्न टेक्नोलोजीसँग इन्टिग्रेटेड गर्ने कोर्सलाई है, हाम्रो कोर्सलाई चाहिँ एआई कोर्सेसहरू चाहिँ कोर्सहरूमा चाहिँ एआई बिजनेसहरू एड गर्ने, डेटा एनालाइटिक्स है, एनालाइटिक्सहरू एड गर्ने, डिजिटल ट्रान्सफर्मेसन जस्ता कुराहरू है, टपिक सब्जेक्टहरू एड गर्ने, कोर्सहरू इ कमर्सका कुराहरू एड गर्ने है, र सँगसँगै स्ट्रेन्थेन एक्सपेरिमेन्टल लर्निङ है, एक्सपेरिमेन्टल लर्निङलाई चाहिँ स्ट्रेन्थेन गर्ने, बलियो बनाउने, जस्तै इन्टर्नसिपका कुराहरूलाई बढाउने, इन्डस्ट्री प्रोजेक्टलाई बढाउँदै जाने, कम्युनिटी बेस्ड प्रब्लम सल्भिङ प्रोग्रामलाई अझै है अलिकता बढाउँदै जानुपर्छ। त्यसैको ग्लोबल एक्सपोजर है, हाम्रो चाहिँ ग्लोबल एक्सपोजर छैन क्या है, ग्लोबल एक्सपोजर हुनु पर्यो, इन्टरनेसनल केस स्टडिजहरूलाई ल्याउने है, तिनीहरू इन्टरनेसनल युनिभर्सिटिजहरूसँग है के गर्ने भन्दाखेरि चाहिँ रिसर्च सेन्टरहरूसँग के कोलाबोरेसन गराउने, exchange program, student exchange program, knowledge sharing प्रोग्रामहरू, विभिन्न किसिमको वेबिनार र सेमिनार मार्फत है त्यो कुराहरू व्यवस्था गर्ने गऱ्यौँ भने यो हाम्रो सिलेबस अथवा कोर्स डिजाइन इम्प्रुभ हुनसक्छ। त्यसै गरेर enhance the outcome based learning भन्छ है, हामीले चाहिँ आउटकम बेस्ड लर्निङलाई इन्हान्स गर्न सक्छौँ। कसरी भन्दाखेरि चाहिँ म्याप लर्निङबाट है र प्र्याक्टिकल कम्पिटेन्सी मार्फत है हामीले यो आउटकम बेस्ड लर्निङलाई के गर्न सक्छौँ भन्दाखेरि चाहिँ इन्हान्स गर्न सक्छौँ, यसलाई चाहिँ यसको स्तर उन्नति वृद्धि गर्न सक्छौँ। फ्याकल्टी डेभलपमेन्ट भन्छ कि फ्याकल्टी मेम्बरहरूलाई विभिन्न किसिमको ट्रेनिङहरू दिएर है, ग्लोबल बिजनेसको प्र्याक्टिस सम्बन्धी ट्रेनिङ दिएर, रिसर्च सम्बन्धीको ट्रेनिङ दिएर, पेडागोजी सम्बन्धी ट्रेनिङ दिएर है, आइसिटी है, पेडागोजी र आइसिटीलाई इन्टिग्रेट गर्ने ट्रेनिङ दिएर है हामीले फ्याकल्टी मेम्बरको कम्पिटेन्सीलाई, फ्याकल्टी मेम्बरको एबिलिटीलाई है हामीले यहाँ डेभलप गर्न सक्छौँ। सफ्ट स्किल र लिडरसिप, सफ्ट स्किलमा पनि समस्या देखिएको थियो। अब सफ्ट स्किल पनि यो कोर्स डिजाइनमा हुनु पऱ्यो क्या है। जस्तै डेडिकेटेड मोडल्सहरू for negotiation, communication, leadership, ethical decision making at the graduate level, under graduate level भन्छ कि ब्याचलर लेभलदेखि नै यो किसिमको मोडलहरू है को चाहिँ कोर्स डिजाइनमा इन्क्लुड गर्न सक्यो भने कोर्स डिजाइनमा जुन किसिमको समस्या देखिएको छ त्यो समस्यालाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अगाडि बढाउन सकिन्छ। र लास्टमा त्रिभुवन युनिभर्सिटीको चाहिँ है के छ भन्दाखेरि चाहिँ सबभन्दा राम्रो पक्ष के छ भन्दाखेरि स्ट्रङ थ्योरिटिकल फाउन्डेसन है, थ्योरिटिकल फाउन्डेसन बलियो छ है। र नेप्लिज कन्टेक्स्टलाई पनि यसले रिलेभेन्ट गरेको छ। प्रोग्रेसिभ आउटकम बेस्ड फ्रेमवर्क पनि छ, यो राम्रो कुरा हो। यिनी तिनवटा कुरा चाहिँ स्ट्रङ छन् है। र र त्यसको लागि अझै पनि है यो करिकुलमलाई के आवश्यकता छ भन्दाखेरि चाहिँ इन्टिग्रेसनको आवश्यकता छ, मोडर्न टेक्नोलोजीको इन्टिग्रेसनको आवश्यकता छ। ग्लोबल ट्रेन्डलाई हामीले अलिकति विचार गर्नुपर्छ र प्र्याक्टिकल एक्सपोजरहरूलाई पनि हामीले यो कोर्स डिजाइनभित्र अथवा है करिकुलम डिजाइन अन्तर्गत है इन्क्लुड गर्न सक्नुपर्छ। सफ्ट स्किल डेभलपमेन्टलाई पनि हामीले यिनी कुरामा अलिकता फोकस दियो भने हाम्रो ब्याचलर लेभल र मास्टर लेभलको म्यानेजमेन्टको करिकुलम चाहिँ एकदमै ग्लोबल्ली स्ट्यान्डर्ड हुनसक्छ। ग्लोबल्ली त्योबाट कम्पिटेन्ट हामीले म्यान पावरहरू कम्पिटेन्ट है ग्रेजुएट्सहरू हामीले पाउन सक्छौँ है। यसको लागि चाहिँ हामीले रिफर्महरू चाहिएको छ, हामीलाई रिफर्महरूको आवश्यकता छ। कुन कुनमा भन्दाखेरि टिचिङ मेथडमा रिफर्म चाहिएको छ, एसेसमेन्टमा रिफर्म चाहिएको छ, फ्याकल्टी डेभलपमेन्टमा रिफर्म चाहिएको छ है। यी कुरा गर्न सक्यौँ भने है हाम्रो टियुको फ्याकल्टी अफ म्यानेजमेन्टको कोर्स डिजाइन पनि साइन्टिफिक र सिस्टमेटिक र अहिलेको है अपडेटेड हुन्छ, अहिलेको है ग्लोबल्ली स्ट्यान्डर्ड हुन्छ र सँगसँगै योबाट आएको प्रडक्टले, योबाट भएको आएको ग्रेजुएट्सले यो ग्लोबल मार्केटमा है के गर्न सक्छ, कम्पिट गर्न सक्छ है, प्रतिस्पर्धा गर्न सक्छ भन्ने रहेको छ। ल साथीहरू, आज हामीले त्रिभुवन विश्वविद्यालयको है फ्याकल्टी अफ म्यानेजमेन्टको कोर्स अथवा करिकुलम डिजाइनमा हामीले क्रिटिकल एनालाइसिस गरेका छौँ। यसका राम्रा स्ट्रेन्थ है, बलिया पक्षहरू, सबल पक्षहरू, त्यसै गरेर विकनेस र च्यालेन्जेसहरूलाई र सँगसँगै योबाट हामीले कसरी अपर्च्युनिटी ग्रेब गर्न सक्छौँ भन्ने कुरालाई हेरेका छौँ है। यो एकदम महत्त्वपूर्ण 10 मार्क्सको लागि यो टपिक चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ है। तपाईँहरूले पहिला पनि एकचोटि क्वेसन सोधिसकेको छ, यसलाई आधार मानेर क्वेसनहरू बनाउन सक्छ है। त्यस कारणले गर्दा टियु को एसिस्टेन्ट प्रोफेसर को एक्जाममा प्रोफेसरको नाताले है तपाईँले यो कोर्सलाई, करिकुलमलाई कसरी एनालाइज गर्नुहुन्छ, कसरी है यो समस्याहरू आइडेन्टिफाई गर्नुहुन्छ भन्ने किसिमको तरिकाले एउटा प्र्याक्टिकल है र प्रब्लम सल्भिङ यहाँबाट क्वेसन सोध्न सक्ने मैले देखिरहेको छु। त्यही भएर साथीहरूले यसमा अलिकता ध्यान दियौँ भने हामीले यसबाट पनि राम्रो अपर्च्युनिटी लिन सक्छौँ है।